म के भन्न चाहन्छु भने अहिले कता कता हाम्रो पार्टीभित्र चलेको बहस नेतृत्वको छिनाझप्ती हो कि यो पद प्राप्तिको निम्ति तछाड मछाड गरेको हो कि भन्ने प्रचार गर्न खोजिएको, यो कम्युनिस्टहरू चाहिँ पदको निम्ति छिनाझप्ती गरेका भन्ने प्रचारबाजीको भ्रममा नपर्न अपिल गर्न। के हुन्छ यो पार्टीको भविष्य, हामी सबैको भविष्य? धेरै महान कुरा पनि छ र धेरै ठुलो चुनौतीपूर्ण कुरा पनि छ, किनकि कम्युनिस्ट पार्टी फेरि एकचोटि हामीले एकीकृत बनाउने पहल गर्यौं। सङ्घर्षको नेतृत्व गर्ने नेताको रूपमा पनि कमरेड तुलसीलाल अमात्य स्थापित हुनुहुन्छ र पार्टीभित्र चलेको वैचारिक सङ्घर्षमा विभिन्न कोणबाट त्यसमा योगदान गर्ने व्यक्तित्वको रूपमा पनि कमरेड तुलसीलाल अमात्यको योगदान रहेको छ। खास गरी 2019 सालमा सम्पन्न तेस्रो महाधिवेशनबाट उहाँ महामन्त्रीको रूपमा निर्वाचित भएपछि नेपालमा जनवादी क्रान्ति, सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्ति चाहिँ को रूपमा नयाँ जनवादी क्रान्ति वा राष्ट्रिय प्रजातन्त्र भन्ने दुईटा कार्यक्रमको विषयमा निकै ठुलो बहस र त्यो बहस निकै तीव्र भएर गएको हामी सबैलाई थाहा छ। र नेपालको हाम्रो पार्टी त्यति बेलासम्म तेस्रो महाधिवेशनसम्म एकीकृत पार्टी नै थियो। तेस्रो महाधिवेशनमा आन्तरिक हाम्रो आफ्नै विकास प्रक्रियाबाट उत्पन्न वैचारिक समस्याहरू, वर्ग सङ्घर्ष र अन्तर सङ्घर्षका समस्याहरू र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि चलेको महाविवाद, खास गरी त्यति बेलाका दुई मुख्य पार्टीहरू कम्युनिस्ट पार्टी, सोभियत सङ्घको कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बीचमा चलेको महाविवादले विश्वभरि नै प्रभाव पारेको थियो र त्यसको असर नेपालमा पनि पर्यो। एकातिर हाम्रो आफ्नै आन्तरिक विकासको डाइनामिक्स अनुसार, त्यसको गतिशीलता अनुसार पैदा भएका नयाँ नयाँ समस्या, जटिलता, चुनौतीहरूको सामना गर्न पर्ने आवश्यकताद्वारा, अर्कोतिर अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चलेको बहसको चाहिँ प्रतिबिम्ब समेत, त्यसको प्रभाव समेतका कारणले तेस्रो महाधिवेशनपछि पार्टी एकीकृत रहन सकेन। त्यो विभिन्न समूहमा त्यो विभाजित हुन पुग्यो, त्यो पनि हामी सबैलाई थाहा छ। तर आफ्नो विचार र कन्भिक्सनमा कमरेड तुलसीलाल अमात्यलाई मैले चिन्दा, किनकि 46 सालको ऐतिहासिक जनआन्दोलनपछि का केही काल कमरेड तुलसीलाल अमात्यकै घरमा हुने गरेका पार्टीका विभिन्न पार्टीका नेताहरूको छलफलमा म समेत सहभागी हुने र कमरेड तुलसीलाल अमात्यका विचारहरू, भावनाहरू, उहाँको स्पिरिटलाई चाहिँ बुझ्ने मैले प्रत्यक्ष अवसर पनि प्राप्त गरेको थिएँ। पुरानो पिँढीका नेताहरूमा मैले एउटा राम्रो पक्ष के महसुस गर्थेँ भने, चाहे त्यो कमरेड तुलसीलाल अमात्यलाई भेट्दा होस् या अरू पुरानो पिँढीका नेताहरूलाई भेट्दा पनि आफ्नो कन्भिक्सनप्रति चाहिँ बडो इमान्दारितापूर्वक आफ्ना विचार प्रस्तुत गर्नेमा बिल्कुल नडराउने, आफ्नो कुरा सिधा सिधा राख्ने त्यो कल्चर चाहिँ उहाँहरूले विकास गर्नुभएको रहेछ भन्ने मैले महसुस गर्थेँ। पुराना पिँढीका नेताहरू भेट्दा र उहाँहरूका विचार प्रस्तुति सबै हेर्दा त्यो एउटा कल्चर चाहिँ सिधा आफ्ना कुरा राख्ने, घुमाएर फिराएर भन्दा पनि पार्टीभित्र कुनै कूटनैतिक या जालसाजी या अरू कुनै त्यस्तो तरिका भन्दा पनि सिधा कुरा राख्ने चाहिँ त्यो संस्कार चाहिँ उहाँहरूले विकास गर्नुभएको मैले पाउँथेँ। र कमरेड तुलसीलाल अमात्य पनि त्यसरी नै आन्दोलनको निम्ति एउटा समर्पित, आफ्नो कुरा बडो प्रष्टसँग राख्ने, सही गलत त्यो डिबेट त हुँदै गर्छ, डिबेट त थियो नै, त्यो डिबेट हुँदा हुँदै पनि आफ्ना कुराहरू सशक्त रूपले राख्ने नेताको रूपमा पनि मैले उहाँलाई चिन्दछु। र अहिले हामी कम्युनिस्ट आन्दोलनलाई धेरै उतार चढाव, घुम्ती मोडहरू पार गरेर अहिले हामी यो ठाउँमा छौँ। यो आफैमा धेरै महान कुरा पनि छ र धेरै ठुलो चुनौतीपूर्ण कुरा पनि छ, किनकि कम्युनिस्ट पार्टी फेरि एकचोटि हामीले एकीकृत बनाउने पहल गर्यौँ। एकीकृत मूलभूत रूपमा किनभने दुईटा भिन्न धाराबाट विकसित भएका प्रमुख कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर जाने भन्ने सङ्कल्प गरेको दिनदेखि नै आम जनतामा, आम कम्युनिस्ट पङ्क्तिमा एउटा नयाँ आत्मविश्वास, एउटा नयाँ उत्साह, एउटा नयाँ भरोसा पैदा भएकै हो। त्यो हामी सबैलाई थाहा छ। जति बेला हामीले गठबन्धन गरेर साझा घोषणापत्र र साझा उम्मेद्वारको साथ निर्वाचनमा जाने भनेर निर्णय गर्यौं, त्यसको एउटा गुणात्मक प्रभाव जनतामा पनि र आम पार्टी पङ्क्तिमा पनि पर्यो। दशकौंदेखि आपसमा तीखो विचारधारात्मक सङ्घर्षमा चाहिँ हेलिएकाहरू चाहिँ 10 दिनभित्र नै अत्यन्त नजिक भएर एकअर्काप्रति सम्मान व्यक्त गर्ने, दशकौंदेखि बोलचाल नभएकाहरू सँगै खाने, सँगै बस्ने, सँगै हिँड्ने एउटा ठुलो चाहिँ तपाईको फड्को, एउटा रिभोल्युसनरी लिप जस्तो लिप त्यो गठबन्धनबाट भयो र जनताले पनि ठुलो भरोसासहित हामी समाजवादको तयारीतिर जान्छौँ, हामी सामाजिक न्यायसहितको समृद्धितिर जान्छौँ, हामी सुशासन ल्याउनेतिर हामी जान्छौँ, हामी जनताका विभिन्न वर्ग तह तबकाका समस्याहरू समाधान गर्नको निम्ति हामीले घोषणापत्रमा जे जस्ता कुराहरू गर्यौँ त्यसप्रति जनताले भरोसा गर्यो र हामी झन्डै अत्यधिक बहुमतसहित सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यौँ। यो आफैमा एउटा असाधारण परिघटना हो। तर अहिले आउँदा सर्वत्र एउटा चिन्ता जस्तो यो पार्टी साँच्चै एकताबद्ध रहिराख्ला या राख्दैन भन्ने ठाउँमा अहिले 3 वर्ष पुग्दा नपुग्दै फेरि त्यो प्रश्न प्रत्येक कम्युनिस्टका मनमा अहिले उठेको छ। के हुन्छ यो पार्टीको भविष्य, हामी सबैको भविष्य, नेपाली जनताको भविष्य, नेपाल राष्ट्रको भविष्य भन्ने प्रश्न चाहिँ अहिले मानिसहरूको मनमा, हामी सबैको मनमा उठिराखेको छ। किनकि निर्वाचन मार्फत जनताको यति ठुलो अभिमत प्राप्त गरेर चाहिँ नेतृत्व सरकारको गरिरहेको पार्टी सबभन्दा ठुलो पार्टी, किनकि यो कम्युनिस्ट पार्टी भन्ने नाम नै रियाक्सनरीहरूलाई नामै पनि मनै पर्दैन। देशभित्र र बाहिरका सबै प्रतिक्रियावादीहरू हामीले गठबन्धन गर्दाको दिनदेखि हामीलाई सराप्न थालेका छन् र यो टुटोस्, यो फुटोस्, यो नमिलोस् भन्नको निम्ति एक्सर्साइजहरू भएको हामीले देखेका छौँ, भोगेका छौँ। तर जनताको साथ समर्थनको कारणले, पार्टीका आम नेता कार्यकर्ताहरूको एकता र सङ्कल्पको कारणले ती सबै षड्यन्त्रलाई छिचोल्दै पार गर्दै हामीले निर्वाचनमा हामी गयौँ गठबन्धन सहित र ती सबै षड्यन्त्रहरूलाई छिचोल्दै हामीले पार्टी एकताको घोषणा पनि मदन आश्रित स्मृति दिवसको दिन हामीले पार्टी एकताको घोषणा पनि गर्यौँ। यो नेपाली जनताको, नेपालका श्रमजीवी जनताको एउटा ठुलो जितको रूपमा, एउटा ठुलो उत्सवको रूपमा अगाडि आयो। र यो नेपालको लागि मात्रै होइन, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको लागि पनि एउटा मोडेल, एउटा रेफरेन्स भनौँ, एउटा उदाहरण, इक्जाम्पल जस्तो बन्न गयो, गएकै छ। तर अहिले जस्तो बहस पार्टीभित्र चलेको छ त्यो बहस हेर्दा र जस्ता गतिविधिहरू हाम्रा भइराखेका छन् ती हेर्दा फेरि यति छिटै फेरि सर्वत्र चिन्ताहरू व्यक्त हुन थालेका छन् र चाहिँ के होला कसो होलाको स्थिति, किनकि यो सामान्य पार्टी भएको भए त्यस्ता पार्टीहरू छलफल हुन्छन्, बहस हुन्छन्, विभाजन हुन्छ, एकता हुन्छ, त्यसको धेरै ठुलो प्रभाव राष्ट्रको जीवनमा, समाजको जीवनमा, आन्दोलनमा त्यति धेरै प्रभाव हुँदैन। तर यो त्यस्तो पार्टी होइन। यो नेपाली जनताले निकै ठुलो भरोसाको साथ अगाडि बढाएको पार्टी हो र देशको सबभन्दा ठुलो पार्टी, झन्डै दुई तिहाईको भनेर हामी भन्छौँ, त्यो पार्टी हो। र यो पार्टीभित्र चल्ने विवाद बहस स्वस्थ हुन नसक्दा, अस्वस्थ हुँदा चाहिँ सर्वत्र त्यसको नकारात्मक असर पर्नु स्वाभाविक हो।
पर्दै गइ पनि राखेको छ। म अहिले लामो त यहाँ व्याख्या गर्न सम्भव देखेको छैन, तर म के भन्न चाहन्छु भने अहिले कता कता हाम्रो पार्टीभित्र चलेको बहस नेतृत्वको छिनाझप्टी हो कि यो पद प्राप्तिको निम्ति तछाड मछाड गरेको हो कि भन्ने प्रचार गर्न खोजिएको छ। म कमरेड तुलसीलाल अमात्यप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पुराना पिँढीका नेताहरूलाई सम्झँदै स्मरण गर्दै भन्न चाहन्छु, यो त्यस्तो चाहिँ होइन। यो पदको छिनाझप्टी बिल्कुलै होइन। यो हामीले पार्टीलाई कसरी अगाडि बढाउने, हाम्रा विचारहरू, हाम्रा मान्यताहरू, हाम्रा विधिहरू, हाम्रा पद्धतिहरू कस्ता हुन आवश्यक छ भन्ने विषयमा आधारित बहस हो यो। मैले भन्दा चाहिँ म के भन्छु भने पद होइन, राष्ट्रको सेवा, जनताको सेवा मुख्य कुरा हो। मैले संविधान बनाउने बेलामा पनि निर्वाचन प्रक्रिया स्थानीय तहको अगाडि बढाउने बेलामा पनि र गठबन्धन गरेर पार्टी एकता अगाडि बढाउने बेलामा पनि पद हाम्रो विषय होइन। राष्ट्र र जनताको भविष्य सुनिश्चित गर्ने, एउटा नयाँ स्थायित्व, स्थिरता र विकास दिने हाम्रो ऐतिहासिक जिम्मेवारी हो भनेर पटक पटक पद दिएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध हुन नदिने कसरतहरूसँग लडेर हामी आएको हो। अस्थिरता झल्किने कुनै पनि काम नहोस् भन्नको निम्ति आफ्नो तर्फबाट सेक्रिफाइस हामीले गर्दै आएका नेताहरू नै हामी छौँ। त्यसकारण यो पद प्राप्तिको निम्ति छिनाझप्टी होइन। यो कम्युनिस्ट पार्टी विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। विचारलाई हामीले कसरी स्पष्ट गर्ने, इस्युहरूमा हामी कसरी अगाडि जाने र विधि पद्धतिको पालना कसरी गराउने भन्ने विषयमा नै केन्द्रित भएर हाम्रा छलफल चलि नै राखेका छन्। र यो पार्टी एकताको रक्षा कसरी गर्ने, किनभने पार्टी एकता एउटा ठुलो उत्सवको रूपमा उत्साहको साथ, जनताको भरोसाको साथ हामीले सम्पन्न गरेको असाधारण काम नै गरेको हो। यो असाधारण काम र जनताको भरोसालाई कसरी कायम राख्ने, यो पार्टी एकतालाई कसरी चाहिँ अक्षुण्ण राखेर सुदृढ गरेर लैजाने भन्ने चिन्ता नै यति बेलाको हाम्रो चिन्ता हो। त्यसकारण म सबै कमरेडहरूलाई र आम हाम्रा समर्थक शुभचिन्तकलाई पनि प्रतिक्रियावादीहरूले यो कम्युनिस्टहरू चाहिँ पदको निम्ति छेनाझप्टी गरेका भन्ने प्रचारबाजीको भ्रममा नपर्न अपिल गर्न चाहन्छु। हामी यो पार्टी एकतालाई कसरी अझ राम्रोसँग अगाडि बढाउने, विचार र विधिलाई अझ कसरी परिमार्जन गर्ने भन्ने विषयमा केन्द्रित भएर पक्कै पनि हामी सङ्घर्ष गरेका छौँ। हामी कम्युनिस्ट हुनुको नाताले हामी आफ्नो कुरो इमान्दारी साथ र पारदर्शी तरिकाले हामी बहस गर्छौँ। बहस गर्दा हाम्रा विरोधीहरूलाई लाग्छ कि यो पार्टी अब फुट्न लाग्यो, यो छिया छिया हुन्छ, अब चकनाचुर हुन्छ, हाम्रो भविष्य चाहिँ हाम्रो हुन्छ भन्ने ठान्छन् भनेर एकचोटि लेनिनले कम्युनिस्ट पार्टीभित्र चले। कम्युनिस्ट हुनुको नाताले हामी आपसमा चाहिँ बडो तिखोसँग सङ्घर्ष र बहस, श्रमजीवी जनताको भाग्य भविष्यप्रति चिन्ता छ, उनीहरूको मुक्तिको चिन्ता छ। त्यसकारण हामी जालझेल गर्ने, छलकपट गर्ने, चिल्ला शब्द प्रयोग गर्ने, ढाँट छल गर्ने यो तरिका हामी अपनाउन सक्दैनौँ। त्यसकारण हामी भित्रको सङ्घर्ष अलि तिखो हुन्छ। बुर्जुवाहरूलाई त सबैले लुट्ने, जनतालाई लुट्ने कुरामा बुर्जुवाको जहिले पनि एकमत हुन्छ। त्यसकारण त्यहाँ चाहिँ विवाद भए पनि त्यस्तो धेरै तिखो विवाद हुँदैन। लुट्ने कुरामा सबैको समानता हुन्छ। तर कम्युनिस्ट पार्टीभित्र जनतालाई मुक्तिको सवाल भएको हुनाले हाम्रो सङ्घर्ष अलि तिखो देखिन्छ। तर यही सङ्घर्षले पार्टीलाई अझ जीवन्त बनाउँछ, अझ गतिशील बनाउँछ, यही बहसले पार्टीलाई अझ एकताबद्ध बनाउँछ भनेर लेनिनले भन्नुभएको थियो। म कमरेडहरूलाई फेरि पनि के भन्न चाहन्छु भने पार्टी एकतालाई यो बहसले अझ माथिल्लो स्तरमा लगेर सुदृढ गर्नुपर्छ, गर्नेछ। गर्नको लागि हामी सबैले मेहनत गर्नुपर्दछ।
पार्टीलाई टुटाउने फुटाउने सबै खालका प्रवृत्तिहरू चाहिँ पार्टीमा परास्त हुनुपर्छ, परास्त गरिनुपर्दछ। यो पनि फेरि हाम्रो सबैको एकताबाटै हुने कुरा हो। त्यसकारण कमरेड तुलसीलाल अमात्यप्रति श्रद्धाञ्जली प्रकट गर्दै इतिहासका अनुभवहरूबाट शिक्षा लिएर, तिता मिठा सबै अनुभवहरूबाट शिक्षा लिएर हामीले यो पार्टी एकता अहिले आम नेपाली जनताको चाहना, आम कार्यकर्ताको चाहना पार्टी विभाजित नहोस् भन्ने छ भन्ने कुरा नेतृत्वको हैसियतले हामीले राम्रोसँग बुझेका छौँ। तर यो एकता अक्षुण्ण राख्ने नाममा विभिन्न विचार प्रवृत्ति र इस्युहरूको बहस चाहिँ छोपछाप हुने, ढाकछोप हुने चाहिँ हुनु हुँदैन। तिनको फर्स्यौट चाहिँ ठिक ढङ्गले गरिनुपर्दछ भन्ने कुरामा पनि हामी त्यत्तिकै सचेत छौँ। सायद पुराना पिँढीका नेताहरूप्रति श्रद्धा प्रकट गर्दै गर्दा, सम्मान प्रकट गर्दै गर्दा हामीले लिनुपर्ने शिक्षा यही नै हो। पार्टी एकतालाई सुदृढ गर्ने गरी र जनताका चाहना अनुसार हामीले सुशासन र विकासलाई दिन सक्ने गरी पार्टीलाई अझ माथिबाट एकताबद्ध गर्न जरुरी छ। यही सङ्कल्प लिएर हामीले अगाडि बढ्न सक्यौँ भने नै हाम्रा अग्रजहरूप्रति हामीले गरेको श्रद्धाको अर्थ र औचित्य सिद्ध हुन सक्दछ। त्यही आह्वान र त्यही प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।